विश्वकपमा ट्रम्पको दादागिरी, फिफा लाचार, रेफ्री र फ्यानलाई अमेरिका प्रवेशमै रोक। फिफा विश्वकप 2026 सुरु हुन अब केही घण्टा मात्रै बाँकी छ। तर यसपटक विश्वभर चर्चा लियोनल मेसी, क्रिस्टियानो रोनाल्डो वा किलियन एम्बापे भन्दा बढी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भइरहेको छ। जसरी ट्रम्पले राजनीतिको मैदानमा झन शक्तिशाली बनेर कमब्याक गरे र जसरी आफू यो विश्वकै सबैभन्दा शक्तिशाली हुँ भन्ने भ्रम पालेका छन्, अहिले उनै ट्रम्पले विश्वकै सबैभन्दा ठूलो खेलकुद महाकुम्भ फिफा विश्वकप 2026लाई आफ्नो राजनीतिक स्वार्थको अस्त्र बनाइरहेका छन्। ट्रम्पको यो तानाशाही प्रवृत्ति र कठोर नीतिले यो विश्वकपको वास्तविक सुन्दरतालाई नै खोस्न थालेको छ। ट्रम्प प्रशासनको कडा अध्यागमन नीतिका कारण यो विश्वकप सुरु हुन अघि नै चरम विवादमा तानिएको छ। अमेरिकाले फिफाकै आधिकारिक सोमाली रेफ्री ओमार आर्टनलाई मियामी विमानस्थलबाटै प्रवेश निषेध गरेर फिर्ता पठाइदिएको छ। उता सेनेगलका खेलाडीहरूले विमानस्थलको रनवेमै कडा सुरक्षा शास्ति भोग्नु परेको छ भने इरानका समर्थकहरूको समूह चरणको टिकट नै रद्द गरिएको छ। त्यति मात्र होइन, रङ्गशाला वरपर अमेरिकी अध्यागमन निकाय आइसिई यानि कि इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट सक्रिय हुने डरले दक्षिण अमेरिकी समर्थकहरू यति बेला नराम्रोसँग
यस्तै यस्तै समाचार हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला प्लिज।
अगाडि पूर्ण रूपमा लाचार देखिएका छन्। इन्फान्टिनोले केही महिना अघि ट्रम्पलाई फिफाको पहिलो शान्ति पुरस्कारले सम्मान त गरे, तर ट्रम्पको आक्रामक विदेश नीति र इरानसँगको चरम युद्धका बीच फिफाको त्यो शान्ति पुरस्कार अहिले विश्व सामु एउटा भद्दा मजाक र लज्जाको विषय बनेको छ। अर्कोतिर विश्वकपको टिकट यति महँगो बनाइएको छ कि सामान्य वर्किङ क्लास दर्शकका लागि रङ्गशालामा गएर खेल हेर्नु अब एउटा सपना जस्तै बनेको छ। अमेरिकामा हुने खेलको टिकट मूल्य हजारौं डलर पुगेपछि सर्वसाधारण फ्यानहरू टिभीमै चित्त बुझाउन बाध्य छन्। यहाँसम्म कि स्वयं राष्ट्रपति डोनाल्ड ट्रम्पले नै एक अन्तर्वार्तामा म आफैले पनि खेल हेर्न यति महँगो टिकट काट्दिनँ भन्दै फिफाको महँगीमाथि कडा व्यङ्ग्य गरेका छन्। हुन त खेलकुदमा राजनीति पसेको यो पहिलो पटक हुँदै होइन। सन् 1980मा मस्को ओलम्पिक्समा अमेरिकाले गरेको बहिष्कार होस् या कतार विश्वकपमा उठेको मानव अधिकारको प्रश्न, तर इतिहास साक्षी छ, जब मैदानमा फुटबल गुड्न थाल्छ तब सारा राजनीति ओझेलमा पर्छ। सन् 1986मा म्याराडोनाको ह्यान्ड अफ गड होस् वा 2006को फाइनलमा जिदानको हेडबट, विश्वकप अन्ततः मैदानभित्रकै जादुमय र अविस्मरणीय क्षणहरूका लागि चिनिन्छ। फिफा अध्यक्ष इन्फान्टिनोलाई पनि राम्रोसँग थाहा छ, जब मैदानमा खेल सुरु हुन्छ तब यो राजनीतिक होहल्ला सायद आफै शान्त हुनेछ। ट्रम्प प्रशासनको कडा अध्यागमन नीतिलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा।